गाइस, आज म तपाईहरुलाई एसियाकै सबैभन्दा ठुलोकबुलियती वनमा रोपिएको अमृसो खेती देखाउन गइरहेको छु है। अब आज चाहिँ मौसम अलिकति त्यति राम्रो पनि छैन, मौसम चाहिँ बादल लागेको अवस्था र बिहानै मात्र पानी परेको अवस्थाले गर्दाखेरिमा मौसम त्यति सफा छैन। तैपनि अब साथी र म चाहिँ उतैतिर हुर्रिएको छ। कस्तो छ अब त्यहाँको परिस्थिति हैन, माहौल कस्तो छ हेरौँ। सकेसम्म चाहिँ राम्रो भिडियो खिचेर तपाईहरुलाई देखाउने मैले प्रयास गरेको छु है। हेर्नुहोस् त, बादल लागिरहेको छ है, बादल लागिरहेको छ, पानी पर्छ कि पर्दैन, अब कस्तो छ है। बाटो चाहिँ कुनै ठाउँमा त सररररर छ। ल, यति बेला हामी घोसीबार, मित्यालको घोसीबार भन्ने गाउँमा आइसकेका छौँ है। अब यति बेला चाहिँ नि अब यस्तो छ बाटो है, बाटो चाहिँ नि पुरा चाहिँ पानी पोखरी है, बाटोमा चाहिँ पोखरी छ है, माछा छ कि छैन बरु पोखरी छ है। अब यसरी बाटोमा चाहिँ जाँदैछौँ। अब त्यहाँको दृश्य कस्तो छ भन्ने कुरामा चाहिँ भर पर्यो है। अब बाटो यसरी भल बगेर बाइक चलाउन पनि सरलाई बहुत अप्ठ्यारो भइरहेको मैले महसुस गरिरहेको छु है। यसरी छ है बाटो, खल्टाखुल्टी पानी समस्या छ है। यसरी देखाउँदै म जानेछु है। हेर्नुहोस् त, पहाड पहाड त हो यसरी है। बारीको कन्ला कन्लामा चाहिँ पुरै के छ भन्दाखेरिमा अमृसो खेती गरिरहेको छ। हेर्नुहोस् त, अब यसरी छ है। बारीको कन्ला कन्लामा अमृसो भनेको यही हो कि हो। हेर्नुहोस् त पारिपट्टि यसरी चाहिँ खेती गरेको अवस्था। हामी चाहिँ सवारी गर्दै है। बादल त माथि त पानी पर्ला कि जस्तो पनि भइरहेछ। भिडियो कस्तो आउँछ है साथीहरू। तलतिर हेर्ने हो भने पुरा अरुण खोला देखिन्छ है। र अझै तल हेर्ने हो भने त कस्तो देखिन्छ, नारायणी पनि देखिन्छ क्या यहाँबाट। ल है, हामी चाहिँ हिँड्दैछौँ है। बाटो यस्तै छ के अरे। यति बेला हामी वडा नम्बर 3 निस्दी गाउँपालिकाको झिरुबासमा प्रवेश गरिसकेका छौँ। र अहिले भने अब हामी खादरतिर आइपुग्न लाग्छौँ है गाइज। ला, काउली डाँडामा त पुरै कालो बादलले ढाकिएको जस्तो छ है। यी खादर भन्ने ठाउँमा पनि आइसकेछ बादल। सरले घुइक्याउँदै लानु भएको छ के अरे है। यो चाहिँ इन्ली समाज केन्द्रको अफिस भवन जस्तो छ है। यो चाहिँ पहिला पहिला हामी बाल क्लबमा मिटिङ गर्नको लागि यहीँ आउने गरिन्थ्यो के। अनि अब यो भनेको खादरको बस्ती हो, खादरको गाउँ हो यो। हामी चाहिँ प्रवेश गरिसकेका छौँ यो खादरको गाउँमा। यतातिर अब यहाँ चाहिँ दायाँ बायाँ दुवैपट्टि घरहरू छ है। बिचमा चाहिँ बाटो यसरी छ है साथीहरू। ए हेर्नुहोस् त, पसल पनि रहेछ। ऊ पर एउटा कुणाले घर हेर्नुहोस् त, त्यही हो कुणाले घर भनेको। ल यही हो। अब यसरी अगाडि बढ्दैछ है, कस्तो छ है। अब कबुलियती वन काउले डाँडाको त्यो एसियाकै सबैभन्दा ठुलोअमृसो खेती गरिएको ठाउँ हो। त्यसैले त्यो कस्तो छ, अब मौसमले साथ दिएसम्म चाहिँ मैले भिडियोमा चाहिँ कैद गरेर हजुरहरूलाई देखाउने जमर्को गरेको छु है गाइज। यी खादरको घरहरू यसरी रहेको छ है। अब त लगभग लगभग खादर गाउँ कट्नै लागिसकेको अवस्था है। कट्यो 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 है, कट्यो। ल खादरको बस्ती नै अब लगभग लगभग कट्नै लागिसक्यो है, कट्नै लागिसक्यो। ल खादरको गाउँ के भयो त, इन्डिङ ओभर भइसक्यो है, इन्डिङ ओभर खादरको गाउँ। ल एकजना दाइ र भाउजू चाहिँ बाटोमा काम गर्न हिँड्दै रहेछ है। माछा नभएको पोखरी। ठोकियो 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 ठोकिएन। ल यहाँ पनि माछा नभएको पोखरी रहेछ। ल है, ल है। अब हामी काउले वनको सेरोफेरोमा आइसकेका छौँ है, तर गेटैमा चाहिँ हामी आइपुगेका छैनौँ। तर त्यो बाटोको छेउछेउमा चाहिँ त्यो सेरोफेरोमा पनि हामी आइसकेका छौँ है। ल एकजना सर हुनुहुन्छ अगाडि है, को हुनुहुन्छ त है, अगाडि बढ्दै हुनुहुन्छ। उहाँले पनि बाइक कुदाएर लानु भएको छ। र हेर्नुहोस् त बाटो कस्तो छ है, बाटो चाहिँ कुहिरोले ढाकिएको छ है। बत्ती चाहियो, बत्ती चाहियो। हेर्नुहोस् त यसरी छ है मौसम। ल हामी चाहिँ काउले डाँडा कबुलियती वनमा प्रवेशद्वारमा आइसकेका छौँ है। ल साथीहरू पनि यतैतिर आउँदैछन्। ल हामी अब काउले डाँडाको कबुलियती वनको प्रवेशद्वार गेटबाट चाहिँ पुरा चाहिँ भल रहेछ है। गेटबाट भन्दा पनि यताबाट सजिलो रहेछ। सरले यताबाटै अघि लाउनु भयो। ल सरलाई पनि धन्यवाद। यो चाहिँ पारीको डाँडा भनेको नवलपरासी के, नवलपुर है देखिन्छ यसरी। ओ तलको त काउसती बजार हो नि साथीहरू। र माथि हेर्नुहोस् त, यही हो काउले वन। ल यहाँ चाहिँ यसरी सुरुवाती अवस्था है। माथि त फेरि पुरै बादलले ढाकेको रहेछ के अरे। मैले अगाडि पनि भनेको थिएँ नि होइन, मौसमले कतिको साथ दिन्छ होइन। अब भिडियो पनि खासै राम्रो आएको छैन, तैपनि अब मिलाएर हेर्नु होला है। ल प्रवेशद्वारभन्दा अलि माथि चाहिँ यहाँ चाहिँ ठुलो भवन है, 12-15 करोडको चाहिँ भवन यो मगर सङ्ग्रहालय भवन हो यो है। यहाँ चाहिँ 500-600 जना मान्छे अट्ने खालको भवन हो यो है, मगर सङ्ग्रहालय भवन। र माथि माथि अब यसरी तल माथि यसरी हैन अमृसो खेती गरिएको रहेछ। हामीले यसरी अमृसो खेती हैन नजिकबाट चाहिँ यसरी देखेको छ भने टाढाबाट चाहिँ पुरै चाहिँ ढुङ्गा र माटो देखिएको छ हैन। तर नजिकैबाट हेर्ने हो भने यसरी पुरै हरियो नै देखिन्छ कि नजिकैबाट। टाढाबाट चाहिँ ढुङ्गा माटो कक्रक्क देखिएको छ। यस्तो छ कि खासमा यस्तो छ है। भर्खर पलाउँदै गरेको अमृसो रहेछ है। कुनै ठाउँमा त राम्रै पनि छ, कुनै ठाउँमा ठिक ठिकै छ, कुनै ठाउँमा चाहिँ भर्खर चाहिँ दुई पाते भएको पनि रहेछ। त्यही भएर कुनै ठाउँमा चाहिँ उता टाढा टाढा चाहिँ चट्टान मात्रै देखिएको छ, तर नजिकबाट हेर्ने हो भने यस्तै नै छ है। राम्रो छ। एसियाकै सबैभन्दा ठुलो क्षेत्रफलमा लगाइएको अमृसो खेती है। यसरी देखिन्छ। टाढाबाट यसरी देखिएको छ हैन। टाढाबाट चाहिँ छ्याक्कै चाहिँ के हुने रहेछ भन्दाखेरिमा माटो र ढुङ्गा देखिने रहेछ के। ल मैले टाढाको दृश्य देखाएँ है मैले। त्यो त अरुण खोला हो र उतापट्टिको चाहिँ नारायणी है। र यो चाहिँ अमृसो यसरी छ है। बाटोभन्दा अलि माथि चाहिँ यसरी छ, यसरी खिचिएको छ है। खासै भिडियो चाहिँ राम्रो आएको छैन। अब मैले प्रयास चाहिँ गरेको छु है देखाउनलाई। यसरी चाहिँ अमृसो खेती चाहिँ छ है यहाँ। यो चाहिँ निस्दी गाउँपालिका पाल्पाको वडा नम्बर 3 झिरुबास अवस्थित छ है। यो ठाउँमा चाहिँ घुम्नको लागि पूर्व पश्चिमदेखि पर्यटकहरू आउने गर्छ। अहिले चाहिँ सुरुमा चाहिँ यो जेठको सुरु भएको कारणले गर्दाखेरिमा यो मुना भर्खर पलाउँदैछ, त्यही भएको कारणले गर्दा पनि अलि हरियो चाहिँ देखिएको छैन, तर यतिको चाहिँ राम्रै हो है। समय मिल्यो भने एकदमै राम्रो भएको अवस्थामा पनि मैले हजुरहरूलाई देखाउने जमर्को गर्नेछु। ल है, यस्तो छ कि यो अलिकति सम्म सम्म छ हैन, माथि डाँडामा। त्यही भएको कारणले गर्दाखेरिमा माथि माथि अलि फस्टाएको जस्तो पनि देखियो है। फस्टाउन सबै ठाउँमा फस्टाएको छ, तर पनि यसरी नजिकबाट हेर्दाखेरिमा यसरी राम्रै देखिएको छ र बिचमा चाहिँ बाटो छ है। माथिसम्म गाडी आउँछ। यस्तो छ है साथीहरू। ल हेर्नुहोस् त, यो बाटो भयो। उता दुईजना साथीहरू चाहिँ बाइकमा आउनु भएको रहेछ, त्यहाँ सेल्फी लिँदै फोटो खिच्दै हुनुहुन्छ। यसरी तलसम्म चाहिँ यो एरिया चाहिँ ठुलो क्षेत्रफलमा छ है। एसियाकै सबैभन्दा ठुलो क्षेत्रफलमा अमृसो लगाइएको यही काउले डाँडा कबुलियती वनमा हो।
त्यसैले तपाईहरू पनि हेर्न आउनुहोला। र यहाँ चाहिँ दक्षिणको नारायणी नदी छ्याक्क देखिन्छ। अरुण खोला बजार, त्यसपछि चोरमारा भयो, अनि फेरि काउसती बजार, यहाँबाट राम्रैसँग दृश्य अवलोकन गर्न सकिन्छ। र हिमाल त भन्नै पर्दैन है, हिमाल त पुरै देखिन्छ। हेर्नुहोस्, यो त एकदमै अग्लो डाँडा हो नि। डाँडामा चाहिँ पुरा पहिला चाहिँ फालिएको डाँडो, पुरा बनमाराले भरिएको डाँडो। अहिले हेर्नुहोस् त, अमृसो खेती यहाँबाट चाहिँ मनग्गै आम्दानी लिन्छन् यहाँका जनताहरूले, करोडौँ लिन्छ। हेर्नुहोस् त, यो अमृसो बेचेर यो डाँठ पनि हैन, अनि त्यसपछि यसको कुचो पनि यहाँका जनताहरूले बेच्ने गर्छ र करोडौँ चाहिँ आम्दानी गर्ने गर्छ। हेर्नुहोस् त, यहाँ चाहिँ पानी टङ्की, यो पानी खानको लागि है, लिफ्टिङद्वारा चाहिँ यहाँ पानी तान्ने गरिन्छ। अनि त्यसपछि यहाँ चाहिँ भोज वनभोज कार्यक्रम गर्ने हैन, रमाइलो गर्ने, स्वर्गीय आनन्द लिनको लागि यहाँ मान्छेहरू आउने गर्छन्। हेर्नुहोस् त, काउसती बजार के टाढा हैन देखिया छ, तर पुरै घरहरू देखिन्छ। अनि यस हेर्नुहोस् त, यहाँ यो भनेको बस्ने पौवा, बस्ने ठाउँ। यसरी ओ उतापट्टिको डाँडामा पनि छ हैन, यसरी बनाइएको छ। अमृसो चाहिँ यसरी छ। यो त दिनभरि घुम्न टाइम लाग्छ हामीलाई, र हामी चाहिँ थोरै मात्र घुम्छौँ। यो घुम्ने हो भने त दिनभरि जो लाग्छ। हेर्नुहोस्, यस्तो छ है। यसरी। ल, मेरो साथी चाहिँ अगाडि बढ्नु भएको छ है, कता जानुभएको कुन्नी। यसरी छ कि अमृसो खेती यसरी लगाइएको छ। यहाँ चाहिँ एकदमै माथिल्लो डाँडोमा हो है। मेरो साथीले पौवा टाक्नु भएको जस्तो छ है। यहाँ चाहिँ फोहोर जथाभावी फाल्ने रहेछ। ल, यस्तो छ अमृसो खेती। ल, राम्रो देखिएको छ है, यसरी छ। तपाईहरू पनि समय मिलाएर घुम्न आउनुहोला। यस्तो छ है। यसरी असारतिर चाहिँ, असार साउन भदौतिर चाहिँ र असोजतिर चाहिँ यहाँ घुम्न आउन बडो मजा हुन्छ। हेर्नुहोस्, बादलले पनि पछ्याइरहेको छ फेरि हामीलाई, त्यसैले भिडियो अलि राम्रो आएको छैन हैन, तैपनि अब यत्तिको लागि पनि राम्रै मान्नुपर्छ। ल, साथी चाहिँ अब थकान मार्नु पर्ला पौवामा। ल, यो निर्माण सहयोग अन्धकार मुक्ति साकोस रामपुर पाल्पाबाट चाहिँ निर्माण गरेको रहेछ यो पौवा। त्यो संस्थाको सहयोगमा बनेको रहेछ। हेर्नुहोस्, टक्क लाएर बस्ने अनि पुरै दक्षिणतर्फ हेर्ने, नारायणी नदी हेर्ने, यता उत्तरतिर चाहिँ पुरा चाहिँ नि हिमालहरू हेर्ने हैन, माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी जस्ता हिम श्रृङ्खलाहरू यहाँबाट नजिकैबाट अवलोकन गर्न सकिन्छ। यो दृश्य हो काउले डाँडाको। काउले डाँडा निस्ती 3 झिरुबास पाल्पामा अवस्थित यो कबुलियती वन हो। यसमा चाहिँ क्षेत्रफल भन्दा पनि क्षेत्रफल चाहिँ लगभग एसियामै सबैभन्दा ठुलोअमृसो खेती लगाइएको भन्ने कुरा छ। ल ओ माथिपट्टि चाहिँ के रहेछ भन्दाखेरिमा बस्ने पौवा रहेछ, मन्दिर रहेछ। त्यतैतिर ताक्नु पर्ला। ल अब त्यतातिर जाँदाखेरिमा के छ भन्दाखेरिमा बडो आनन्दको बाटो रहेछ, पुरा सिँढीवाला। यस्तो छ ल बाटो, हेर्नुहोस् त, सिँढीवाला एकदम राम्रो रहेछ। हेर्नु, यताबाट जाने उताबाट आउने, अथवा यताबाट जाने उताबाट आउने, यस्तो के दुवैतिरबाट चाहिँ हिँड्न मिल्ने त्यस्तो। हामी यति बेला मन्दिरतर्फ जाँदैछौँ, पौवातर्फ जाँदैछौँ है। यस्तो छ हेर्नुहोस्, रेलिङ हालेको। अनि हेर्नुहोस् त, 8वटा पौवा रहेछ हेर्नुहोस्। बस्नको लागि चाहिँ मस्त मिल्ने खालको। सिँढी पनि कति राम्रो बनाएको, रेलिङ कति राम्रो छ हेर्नुहोस्, सडक्क लाएर बनाएको रहेछ। हेर्नुहोस् त, यसरी जाँदैछौँ है हामी। बस्नलाई ठिक ठाउँ रहेछ हेर्नुहोस्। यहाँबाट बसेर पुरा चाहिँ आनन्दले चाहिँ तराई हेर्ने, हिमाल हेर्ने, आनन्द लिने। ल यो चाहिँ नीति नियम, मन्दिरमा पूजा गर्दाखेरिमा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ लेखिएको रहेछ। ल मन्दिर काउले देवी मन्दिर रहेछ। ल हेर्नुहोस् त, यो मन्दिर है यसरी। ल कुनै ठाउँमा चाहिँ यसरी अलिकति कमजोर तरिकाले फस्टाएको रहेछ भने कुनै ठाउँमा चाहिँ एकदम राम्रै छ है। यस तरिकाले पारिपट्टि पनि यसरी चट्टानदेखि पनि त्यहाँ चाहिँ नजिकै गएर हेर्ने हो भने त्यहाँ राम्रो छ। ल अब हामी चाहिँ यहाँ चाहिँ थोरै बसेर हैन सँगै भिडियोमा चाहिँ कैद भएर चाहिँ हामी पनि बिस्तारै चाहिँ बिदाई हुने हो। र त्यहाँ तल चाहिँ मगर सङ्ग्रहालयमा चाहिँ नृत्य हेर्छौँ, त्यसपछि हामी पनि घरतिर प्रस्थान हुन्छौँ है त गाइज।
23 मिटर लिजेर।